नमस्कार साथीहरू, यो गाडीको चाहिँ gearbox, four wheel gearbox servicing गर्ने भनेर फोर व्हील गियरबक्स झारिएको छ। यो हो फोर व्हीलको गियरबक्सभित्र रहेको सामानहरू र त्यो सामानहरू यसरी छड्काएर सफा गरिन्छ। यसमा छ हाम्रो लोकल भाषामा यसमा लाग्ने चाहिँ यस गियरबक्समा लाग्ने हाम्रो ग्यारेजको लोकल भाषामा double gear, low gear, high gear, join gear भनेर चिनिन्छ। यसरी सफा गर्दै छ। यो चाहिँ हाम्रो डबल गियर भनेर चिनिन्छ, किन डबल दुईटा दाँती भएको कारणले गर्दा यसलाई डबल गियर भनिएको हो हाम्रो लोकल भाषामा। साइन्टिफिक भाषामा चाहिँ अरू नै भनिन्छ। म अरू भिडियोहरूमा अवगत गराउनेछु। यो च्यात्दै गरेको चाहिँ छर्रा हो। यो छर्रा चाहिँ हामीले यो डबल गियरको भित्रपट्टि बेरिङको काम गर्छ, यसले त्यसमा राखिन्छ। यसरी ग्रिसको सहायताले यहाँ छर्रा मिलाउँदै गरेको छ। छर्रा मिलाइसकेपछि दुईपट्टि साइडमा र वासर राखिन्छ, किन त्यसमा चाल नहोस् भन्नको उद्देश्यले।
लाइटर खोइ, लाइटर छ खोइ, दियो त्यसमा। बुझ्यौ छ? बुझ्यौ।
यो डबल गियर पिन, हामीले डबल गियर पिन भन्छौँ हाम्रो लोकल भाषामा। मैले अहिले जति सुकै सामानहरूको नाम भनेछु त्यो सबै हाम्रो ग्यारेजको लोकल भाषाको नाम हो। यो पिनले डबल गियरलाई अडाउने काम गर्छ। यो डबल गियर राखेर पिन घुसारियो। पिनलाई अब केही निश्चित ठाउँमा पुग्नुको लागि केही हमरको सहायताले ठोक्नुपर्ने हुन्छ। ठिक्क आफ्नो ठाउँमा पुगेपछि अब त्यस पिनलाई हामी लक गरिन्छ। अब लो गियर र हाई गियर राख्ने काम गरिन्छ। यो भित्र हालिसकेको छ लो गियर र हाई गियर। यो सानोलाई हामी हाई गियर भन्छौँ भने ठुलोलाई लो गियर भन्छौँ। अनि यसलाई चाहिँ हामीले मेन सापटको आडमा अडाउने गरिन्छ। यो चाहिँ बेलुकाखेरि भएको कारण गर्दा जाडोको महसुस, त्यसैले आगो ताप्दै काम गरिरहेको छ। यसरी फिट गरिसकेपछि यसरी माथिबाट कभर गरिन्छ। यसरी हामी गाडीमा लगेर फिट गरिन्छ।